Everyone, namaste. Welcome to Digital World channel. This is me, Kalpana. आजको यो सेसनमा चाहिँ हामी सी प्रोग्रामिङको चाहिँ पार्ट 10लाई चाहिँ डिस्कस गर्नेछौँ, in which we will be discussing about different data types used in C. In the previous class, we discussed about the basic data types, in which we mainly focused about the integer data types. है, लास्ट क्लासमा चाहिँ हामीले इन्टिजर डेटा टाइप्सको बारेमा चाहिँ कुरा गरेका थियौँ र आजको सेसनमा चाहिँ हामी नेक्स्ट बेसिक डेटा टाइप्सहरू, जसमा चाहिँ फ्लट र डबलको बारेमा चाहिँ कुरा गर्नेछौँ है। फ्लट एन्ड डबल भनेको पनि हाम्रो बेसिक डेटा टाइप्स हो र यो बेसिक डेटा टाइप्सलाई चाहिँ हामीले चाहिँ प्रोग्राममा कसरी युज गर्ने भनेर म तपाईँहरूलाई चाहिँ देखाउने छु। So again, welcome to my channel है। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला एन्ड कुनै फिडब्याकहरू छ भने कमेन्ट्स गर्नु होला है। So let's proceed. यसपछि साथीहरू, मैले तपाईँहरूलाई एकैछिन यहाँ चाहिँ डाटा टाइप चेन्ज गरेर अनि आउटपुट देखाउँछु है। अहिले हामीले चाहिँ इन्टिजर लिएका थियौँ है। यसपछि चाहिँ हामी के गरौँ भने अब चेन्ज गरौँ, यहाँनिर डाटा टाइपलाई चेन्ज गरिदिउँ है। इन्टिजरको सट्टा चाहिँ हामीले के लियौँ? फ्लट भनेर लियौँ। फ्लट ए भन्यो, अर्को चाहिँ फ्लट भनेर चेन्ज गरिदिउँ, फ्लट बी। त्यसपछि सम पनि फ्लट नै हुनु पर्यो है। त्यसो भए फ्लट सम भनेर भन्यो र फ्लट डेटा टाइप चाहिँ हामीले लिइसकेपछि यसको चाहिँ भ्याल्यु पनि त्यही अनुसारको दिनुपर्छ। फ्लट भन्ने बित्तिकै हाम्रो अब ए को भ्याल्यु जो दिइरहेको छौँ, 20को सट्टा चाहिँ हामीले सम डेसिमल पोइन्टमा दिनु पर्यो, 20.1 है, अथवा चाहिँ 20.2 यस्तो खालको चाहिँ दिनु पर्यो। त्यसै गरी 5मा चाहिँ मैले, सरी, 55.9 भनेर यसरी चाहिँ दिएँ है। सो हामीले चाहिँ माथि डाटा टाइप हामीले चाहिँ फ्लट लियौँ, त्यसैले चाहिँ भ्याल्यु पनि के दिनु पर्यो? फ्लटमा दिनु पर्यो र सम पनि जोडेर पनि त फ्लटै खालको चाहिँ आन्सर आउला नि त है। त्यही भएर हामीले चाहिँ सम पनि फ्लट नै दियौँ। अब यसपछि चाहिँ यो प्रोग्रामलाई रन गर्यो भने है, यहाँनिर चाहिँ एउटा कुरा फेरि चेन्ज हुन्छ। अघि इन्टिजरको लागि यहाँ पर्सेन्टेज डी लेखेका थियौँ है। अब चाहिँ फ्लटको लागि यहाँनिर चाहिँ कुन स्पेसिफायर युज हुन्छ भने पर्सेन्टेज एफ भनेर चाहिँ तपाईँहरूको युज हुन्छ है। पर्सेन्टेज एफ, फ्लटको लागि percentage f। So this percentage f is known as a specifier. Specifier भनेको कस्तो खालको डाटा हो भनेर चाहिँ कम्पाइलरलाई यसले इन्डिकेट गर्छ। So now again let's run this program. यसलाई रन गरौँ। सो रन गरेपछि तपाईँहरूले चाहिँ यो आउटपुट विन्डोमा चाहिँ हेर्न सक्नुहुन्छ है। I will zoom it. Now you can see here, the addition of two numbers is 76, 76 देखाइरहेको छ है। अघि हाम्रो चाहिँ के देखाइरहेको थियो? दुईटा नम्बर इन्टिजर जोडेका थियौँ। अहिले चाहिँ हाम्रो के अरे फ्लट नम्बर जोडियो है। त्यही भएर चाहिँ the addition of two number is यहाँ 76 देखायो, किनभने 20 प्लस 55 हाम्रो कति हुन्छ? 20.1 एन्ड 55.9 हाम्रो कति हुन्छ त? 76 हुन्छ। त्यही भएर एडिसन यहाँ हाम्रो 76 देखायो। त्यसै गरी म फेरि एउटा चेन्ज गरेर देखाउँछु यहाँ है। फ्लटको ठाउँमा चाहिँ हामीले डबल गऱ्यो भने चाहिँ है, जस्तो DOUBLE double, त्यसै गरी यहाँ फेरि अर्को चाहिँ डबल भन्ने गऱ्यौँ है, डबल ए डबल बी। अब यो ए र बी भन्नु, ए र बी नै लिनुपर्छ भन्ने केही पनि छैन है। यहाँ भेरिएबलको नेम हो। जस्तो मैले अहिले अब चेन्ज गरिदिएँ, एक्स लिएँ, सरी, एक्स लिएँ, तल चाहिँ मैले अर्को भेरिएबलको नाम चाहिँ मैले चेन्ज गरिदिएँ, त्यसलाई वाइ बनाएँ है। अनि यहाँ चाहिँ हाम्रो जोड्नको लागि फेरि मैले चाहिँ यो भेरिएबललाई फेरि चेन्ज गरिदिन्छु। DOUBLE double नै लिनु पर्यो र जोड्नको लागि चाहिँ मैले के लिएँ? एड भनेर लिइदिएँ है। एड भन्ने एउटा चाहिँ मैले मेमोरी लिएँ भेरिएबल, जसमा जोड्नु पर्ने हो। Now you can give the value. अब यो भ्याल्युलाई पनि हामी चेन्ज गरौँ। सो हामीले माथि एक्स भनेको छौँ त एक्स इक्वल टु भनेर राख्नु पर्यो भ्याल्यु र x equal to 4.666 भनेर मैले यसरी दिएँ र why equals to भनेर मैले चाहिँ त्यही अनुसारको चाहिँ डाटा टाइप दिनु पर्यो, 5.666 भनेर चाहिँ यसमा मैले दिन्छु। यसपछि चाहिँ अब माथि हेर्नुहोस् है, अघि हामीले सम राखेका थियौँ त अहिले, तर अहिले हामीले एड राख्यौँ भने यहाँनिर चाहिँ एड नै राख्नु पर्यो अब। So ADD add equals to x plus y गर्नु पर्यो है। सो एक्स प्लस why, यो दुईटा नम्बरलाई जोड्यौँ र तल चाहिँ हामीले म्यासेज दियौँ है। अब म्यासेजमा चाहिँ यो एडिसन अफ टु नम्बर्स नै भनिराख्नु पर्दैन, हामीलाई चाहिँ जे म्यासेज स्क्रिनमा हेर्ने मन छ त्यो नै हामीले यहाँ दिन सक्छौँ है। जस्तो मैले चाहिँ यहाँ आउटपुटलाई चेन्ज गरिदिएँ, the output of the program भनिदिएँ मैले। The output of the program after adding is भनेर चाहिँ मैले यहाँ लेखिदिएँ। र त्यसपछि अब हेर्ने, अघि हामीले इन्टिजरको लागि %d अनि फ्लोटको लागि %f लेखेको थियो भने अब डबल भन्ने डेटा टाइपको लागि चाहिँ हामीले यहाँ के लेख्नुपर्छ भने स्पेसिफायर एलएफ है, एल र एफ, स्मल एलएफ। डबल भन्नुको लागि चाहिँ यो डेटा टाइप यसको स्पेसिफायर के हो त? एलएफ भनेर चाहिँ हुन्छ है। र हामीले चाहिँ यहाँनिर मेमोरी के राखेका छौँ त अहिले? एडिडी एड भन्ने राखेका छौँ। सो यहाँ यही कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने छ साथीहरू। हेर्नुहोस् है, हामीले चाहिँ भेरिएबल कुन राखेका छौँ, एक्स र वाइ लिएका छौँ भने एक्स र वाइको भ्याल्यु दिनु पर्यो। र एड गर्नको लागि हामीले एड भन्ने लिएका छौँ भने एडमा नै दुईटालाई जोड्नु पर्यो। र यहाँ आउटपुट देखाउँदाखेरि पनि हामीले मेमोरी चाहिँ एड भन्ने नै देखाउनु पर्यो है, नत्र भने चाहिँ यहाँ इररहरू आउँछ। जस्तो यसमा हेर्नुहोस् है, मैले अलिकता चाहिँ यहाँ मिस्टेक गर्छु, हामीले चाहिँ इरर के आउँछ भन्ने कुरा देखाउनको लागि पनि। जस्तो मैले यहाँनिर एड गरेन है, एड नगरेर म अघिको सम नै राखिदिन्छु, तपाईँहरूको चाहिँ आउटपुट आउँदैन फेरि है। जस्तो मैले एड नराखेर सम नै राखेँ। सो यसलाई चाहिँ अब हामी रन गरौँ। So let's run. हेर्नुहोस् त, यहाँ इरर आइरहेको छ, यो रेड लाइन भनेको चाहिँ यहाँ इरर आइरहेको छ। अब यो इररलाई चाहिँ हटाउनको लागि हामीले के गर्नु पर्यो? फेरि एड नै राख्नु पर्यो, एडिडी एड। अनि इररहरू अरू हाम्रो चाहिँ जस्तो टर्मिनेटरहरू छुट्यो भने पनि इरर आउँछ। जस्तो मैले माथि एक्समा भएको टर्मिनेटरलाई हटाएँ भने फेरि रन गरेर हेर्नुहोस् त है, फेरि त्यहाँ इरर आयो है। त्यहाँ इरर चाहिँ हाम्रो वाइमा देखाइरहेछ, किनभने यहाँनिर इरर के आउँछ भने तपाईँहरूको मिसिङ टर्मिनेटर बिफोर के अरे यो एक्स भनेर चाहिँ देखाउँछ। त यहाँनिर एक्समा चाहिँ हाम्रो टर्मिनेटर छुट्या हुनाले यहाँ इरर देखायो। अब जस्तो मैले वाइमा भएको चाहिँ यो सेमिकलनलाई हटाएँ भने, वाइमा भएको सेमिकलनलाई हटाएर फेरि रन गरेँ भने तपाईँहरूको चाहिँ यहाँ पनि चाहिँ के देखायो त? रेड लाइन देखायो, that is error छ भन्ने कुरा बुझिन्छ। यसरी चाहिँ गल्ती भयो भने प्रोग्राममा इरर देखाउँछ विथ डिफ्रेन्ट कलर्स है। यसरी कलर चेन्ज भएर चाहिँ इररहरू तपाईँको देखाउन सक्छ। ल, अब अहिले चाहिँ कुनै इरर छैन, यसलाई फेरि रन गरौँ हामी। सो तपाईँको चाहिँ यो प्रोग्राम एक्जिक्युट भइरहेको छ। ल हेर्नुहोस् है, अब रन गरेपछि न अहिले रन गरेपछि चाहिँ हाम्रो आउटपुट के आयो त? The output of the program after adding is भनेर 10 देखाइरहेको छ है, किनभने हामीले त्यही गरेका छौँ। यहाँ हामीले चाहिँ दुईवटा नम्बर 4 प्लस के अरे 4 र 5 लिएका छौँ है। अब यो चाहिँ पोइन्टहरूलाई जोडेर चाहिँ टोटल कति भयो त? 10.33220 भनेर चाहिँ आइरहेको छ है। तपाईँहरूलाई चाहिँ स्योर लागिरहेको छैन भने क्यालकुलेटरमा पनि क्लिक गरेर हेर्नु होला। सो अनि आउटपुटमा हामीले म्यासेजमा प्रिन्ट एपभित्र हामीले जुन म्यासेज दिएका छौँ नि यहाँ the output of the program after adding भनेर, त्यो नै हाम्रो चाहिँ आउटपुटको स्क्रिनमा पनि के भइरहेको छ, देखाइरहेको छ। सो इन this way साथीहरू, हामीले चाहिँ डेटाको टाइप्सहरूलाई युज गर्न सक्छौँ। कुन डेटा टाइपलाई कसरी युज गर्ने है, कसरी इनपुट गर्ने र कसरी आउटपुट देखाउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ डिक्लेयर के अरे डिस्क्राइब गर्न कोसिस गरेँ है। अब तपाईँहरूले चाहिँ यो कति बुझ्नुभयो कति बुझ्नु भएन है, कमेन्टमा लेख्नु होला है, सो that मैले त्यही अनुसार यो चाहिँ भिडियोजहरूमा चाहिँ चेन्जेसहरू गर्न सकौँ। धेरै स्लो भइरहेको छ भने अलिक फास्ट पनि गर्न सकिन्छ। तर मैले सबै बिगिनर्स युजरहरूको लागि जसले चाहिँ कहिले पनि प्रोग्राम गर्नु भएको छैन उहाँहरूलाई चाहिँ एकदमै सजिलो हिसाबले चाहिँ के अरे डिस्क्रिप्सनहरू गर्न खोजेको छु, so that it will be easier for them to understand है। Okay, that's all for today. यसपछिको ट्युटोरियलमा चाहिँ हामी नेक्स्ट एलिमेन्ट्सको बारेमा चाहिँ सीको एलिमेन्ट्सको बारेमा डिस्कस गर्नेछौँ है। तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला है। Thank you everyone.